ओके, हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो नाइट मोड चाहिँ खासै युज गरेको थिइनँ नि त मैले, क्वालिटी लस हुन्छ भनेर। सो नाइट मोड चाहिँ युज गरेको छैन, अनि आज चाहिँ एकचोटि ट्राई पनि गरौँ यसो, अनि माथिसम्म गरौँ भनेर निस्केको छु म चाहिँ। यसो भ्लग नगरेको पनि जुगौँ भइसक्यो हेर्नु मैले, एक वर्ष त भएको छैन। ओके, हामी जेबी फिसिङसम्म जाँदैछौँ होइन, उहाँ अब लिएर आउनु पर्यो। फोन गर्दा थियो, कति बज्यो पनि हो, फोन आइसक्यो। अहिले काटिदिउँ होइन, पुगिहाल्छौँ नि। ओके ल, पुरै अँध्यारो छ, कस्तो देखिरहेको छ होइन नाइट मोड, अब मैले त हेर्न पाएको छैन। सो मैले एकचोटि जात्रामा खिचेको छु होइन। सो त्यो चाहिँ नर्मल भिडियोमा ब्राइट के अरे आइएसओ बुस्ट गरेर खिचेको थिएँ, धेरै नोइज आइरहेको थियो होइन। सो डेडिकेटेड एउटा नाइट मोड हुन्छ, सो त्यही नाइट मोड युज गऱ्यो भने राम्रो हुन्छ अरे भन्ने कुरो भएको भएर मैले चाहिँ नाइट मोडमा सिफ्ट भएर एकचोटि ट्राई गर्न लाग्छु। सो तपाईँहरूले नाइट मोड युज नगरिकन आइएसओ बुस्ट गऱ्यो भने चाहिँ हल्का नोइज बढी आउँदो रहेछ होइन। सो अब कस्तो आइरहेछ त भन्ने कुरो हो। मैले नाइट मोड चाहिँ अन गरेँ गरिनँ, फेरि त्यही कुरो हो क्या। ओके, यहाँबाट हामी तल जान्छौँ। रोड त छ नि, फेरि रोड चाहिँ छ, ल ठिकै छ। ओए खाल्दो है क्या, ल उड्छ जस्तै छ फेरि। ओके ल, एक दुई त अब यसो भिडियोहरू हाल्दै गर्नु पऱ्यो भनेर सोचिरहेको, तर कहिले के हुन्छ कहिले के हुन्छ झ्याउ मात्रै क्या। सो अहिले चाहिँ यसो ट्राई गरौँ भनेर गरेको छु, अब हेरौँ राम्रै आउन सक्छ। चप्पल टी सर्ट लाएर हिँड्दैछु म चाहिँ भ्लग बनाउँदै, अनुहार देखाउनु पर्दैन भनेर खासमा। उफ गाह्रो छ खोइ त, यो धुलै धुलो उडाएर हिँड्ने फेरि गाडीले। मैले चाहिँ यो के भन्छ अरे डिबी भन्छ नि होइन, भोल्युमको त्यो साउन्डको होइन, त्यो साउन्डलाई चाहिँ -12 डिबीमा हालेको छु। नोइज के भन्छ अब त्यसलाई खोइ, अब वायरलेस माइकहरू र माइक कनेक्ट गर्दा चाहिँ यस्तो डिबी के के भनेर साउन्ड आउँदो रहेछ। सो मैले चाहिँ त्यो डिबी भनेर हालेको छु, अब हेरौँ कस्तो साउन्ड आइरहेछ। त्यो बेलामा मैले साउन्ड पनि चेक गरेको छैन, अब साउन्डै चेक नगरिकन आइयो फेरि यस्तो छ कन्डिसन। हेर्नु अब धुलै धुलो उडेर तना भएको छ, अब देखिरहेको छ कि छैन। ल यो चाहिँ डिम लाइट बालिरहेको छु, यो चाहिँ हेडलाइट बालेँ होइन। डिम लाइटमा यस्तो देखिन्छ, हेडलाइट बालेपछि यस्तो देखिन्छ, भुइँहरू देखिरहेको छ कि छैन। यो चाहिँ मकैबारी जमानामा यता थियो अरे कि हाम्रो, यहीँनिर थियो हाम्रो जग्गा, यहाँ हो कि यो साइडमा हो। म सानो हुँदा भटमास सटमास लिन आएको चाहिँ थाहा थियो, अहिले त्यो बेला बेचियो, अहिले यस्तो छ कन्डिसन भन्ने रे क्या। आज कति 1-1.5 लाखमा बेच्यो अरे भाइ यस्तो ठाउँमा घरमा, के भन्छ जग्गा। ओके, जेबी फिसिङ रिसोर्ट भन्थिन्, यहीँ त होला नि। खाना खायो? ल जाउँ। ल रातिको लाइट कस्तो आइरहेछ हेर्नु पर्यो घरमा गएर नाइट मोडमा होइन। आमामा के हो यो? होइन कि त्यो सिसाभित्र चाहिँ पुरै अँध्यारो, बाहिर चाहिँ झिलिमिली पारेर हिँडेको रहेछ। कस्तो आउँदो रहेछ let's check गरौँ है त। यस्तो छ कन्डिसन। ओए झन्डै उठ्ने। आमामा कस्तो खतरा देखाए है झिलिमिली त। यति बिचमा बलिरहेको छ नि लाइट, त्यो डाँडा भनेको चाहिँ मूलखर्क, अनि यतातिर चाहिँ कागेश्वरी होइन, अनि तलको चाहिँ गागलफेदी क्या। आमा तिनवटा गाउँ ठाउँको ठाउँ देखियो। ल कति बजेछ? ए साँच्चै मेरो मोबाइल अगाडि नै छ नि होइन।
दुई ए 2:28 रे, 8 बजेर 28 मिनट भइसकेछ ल। ओके ल, दौड्यौँ गुटुङ टुङ टुङ लगाएर। अब चाहिँ अघि उताबाट आएको सिधै जाने क्या भनेको नामगेल भएरै जाऊँ न होइन। ल यहाँबाट गइदिउँ, चलो गुटुङ टुङ टुङ लगाएर। आजदेखि क्लोजिङ सक्यो होइन त तिमीहरूको? अरूको चाहिँ 30 गते हुन्छ, तिमीहरूको चाहिँ 1-2 दिनपछि। म त मेरो लाइट कसरी डिम भयो भनेर त गाडीले पो तल झारेर रहेछु। ल उत्तर बाहिनी बोर्डिङ स्कुल। यति बेला त खासै गाडी नचल्दो रहेछ है। अँ, म त चलिरहन्छ होला सोचिरहेको। 8 बजे त सुनसानै हुँदो रहेछ नि। कति बजे निस्क्यो तिमीहरू अफिस आज? ए 4 बजे? अन टाइम, ठ्याक्कै अन टाइम नै, ठ्याक्क पङ्क्चुअल भने के अफिस निस्किने टाइममै ताप कस्तै भने क्या।
अनि 30 गते 32 गतेदेखि 1 गतेमा गएर हिजो जयन्ती गरेर फेरि।
ए भनेपछि छिटै सकाएर दौड्या कि अरू बिहानै आएको थियो? बिहानै आएको थियो कि अरू स्टाफहरू? अँ होइन, बिहान आउनु त आइहालेँ, दिउँसो आउने भने बिहानै आइपुगेको थियो कि क्या भने नि, 10 बजेपछि 10 बजीतिर आउनेहरू। पुरै अँध्यारो छ है, कस्तो देखिएला त कन्डिसन यो नाइट मोडमा? मैले सेटिङहरू चाहिँ राम्रोसँग मिलाइन जस्तो लाग्छ, चेक गर्नुपर्छ। कहाँ सुत्छ? उफ्रिरहेको थियो, खानै खाएको छैन? खाना खाएको छैन? छैन। रेनकोट पुरै कोचेर राखेको छ लाइट के अरे उसमा। ओके ल घरतिर आइपुग्यो। सो मैले चाहिँ नाइट भ्लग यति नै बनाएँ। सो बाई बाई सबैजनालाई, बाई बाई एभ्री वान। Sound कस्तो आइरहेछ हेर्नु होला। Bye bye guys.